1.8.
नयाँ नेपालको समावेशी रेडियो।
नमस्कार, नेपाल एफएम नेटवर्क 91.8 मेगाहर्ज मार्फत साप्ताहिक रूपमा प्रसारण हुने कार्यक्रम आवाज लिएर म कल्पना बाँस्तोला उपस्थित भइसकेकी छु। कार्यक्रममा हामीले विभिन्न क्षेत्रका संघर्षशील व्यक्तिका आवाज सुनाउँछौं, संघर्ष गर्न खोज्नेहरूका कथा बोल्छौं। आजको श्रृङ्खलामा एकजना महिलासँग छलफल गर्नेछौं। अबको करिब आधा घण्टा उहाँसँग जीवनका भोगाई र संघर्षका कुरा गर्नेछौं। उहाँ हुनुहुन्छ इन्दिरा अधिकारी। इन्दिरा अधिकारी आफैमा निकै संघर्ष गर्नुभएकी महिला हुनुहुन्छ। उहाँ आफै पनि क्यान्सर जस्तो डरलाग्दो रोगसँग लड्दै पुनर्जीवन पाउनुभएकी एक महिला हुनुहुन्छ। आफ्नो जीवनमा घटेका घटना क्रममा परिवारदेखि समाजसम्म आइपुग्दा उहाँले जीवन जिउनकै लागि कतिको संघर्ष गर्नुभयो, यिनै यस्तै विषयमा रहेर आजको श्रृङ्खलालाई हामी अगाडि बढाउँछौं। सबैभन्दा पहिला उहाँलाई कार्यक्रममा स्वागत गरौं। नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
केमा व्यस्त हुनुहुन्छ?
म यतिकै सामाजिक कामहरूदेखि लिएर आफ्नो घर व्यवहार, त्यही त हो नि। रोगी मान्छे अब सबै कुरातिर चाहिँ नि आफ्नो ध्यान पुर्याउनु पर्ने हुनाले यस्तै कुराहरूमा म व्यस्त छु।
तपाईँ आजको समयसम्म, आजको जीवनसम्म, यो अवस्थासम्म आइपुग्दाखेरि थोरै बाल्यकालतिर जाउँ न। हजुरको बाल्यकाल कसरी बितेको थियो, कहाँ बितेको हजुरको बाल्यकाल?
मेरो बाल्यकाल सिन्धुली तोसराम खोला वार्ड नम्बर 7 मा बितेको हो। मेरो बाल्यकाल अत्यन्त कुल घरानको फ्यामिलीमा सुखपूर्वक बिताएकी थिएँ मैले।
काठमाडौँसम्मको यात्रा विद्यार्थी भएर यात्रा गर्नुभएको अथवा आफ्नो विवाह पश्चात?
सिन्धुली तोसराम खोलादेखि काठमाडौँसम्मको मेरो यात्रा स्टुडेन्ट अवस्थाबाट अगाडि बढ्यो। पढ्नको लागि राराबा क्याम्पस जनकपुर आइपुगे। त्यस पछाडि मेरो त्यहाँ सामाजिक कार्य सुरु भयो। म अलिकति बालिग भइसकेको थिएँ। मेरो सम्पर्क, मेरो सङ्गत सामाजिक काम गर्ने मान्छेहरूसँग भएको कारणले गर्दा म सामाजिक काममा व्यस्त भएँ। त्यस पछाडि सामाजिक सँगसँगै मलाई अब सधैँ बाउसँगबाट मात्रै ल्याएर आफ्नो विद्यार्थी जीवन सामाजिक सेवामा लाग्दाखेरि आर्थिक रूपमा चाहिँ अप्ठ्यारो परेको हुनाले म आफै सङ्घर्ष गरेर कसरी पैसा कमाउने, कसरी मैले विद्यार्थी जीवन चाहिँ अगाडि बढाउने, कसरी सामाजिक यात्रा सफल गर्ने भन्ने कुरामा धेरै सङ्घर्ष गरेँ।
तपाईँ विद्यार्थी कालमा राजनीति पनि गर्नुहुन्थ्यो भन्ने सुन्थेँ मैले।
विद्यार्थी सँगसँगै सामाजिक काम गर्ने भएको हुनाले त्यहाँ चाहिँ अलिकति प्रजातान्त्रिक नेताहरूको पनि सम्पर्कमा म आएँ। त्यस पछाडि उहाँहरूले अलिअलि मलाई सामाजिक सँगसँगै यो विद्यार्थी राजनीति पनि अगाडि बढाउनु भन्नुभयो र म विद्यार्थी राजनीति पनि गर्थेँ।
विद्यार्थी राजनीति गर्दा गर्दै तपाईँ महिला सङ्घ पनि सञ्चालन गर्नुभएको थियो होइन हजुरको नेतृत्वमा?
हजुर, मैले महिला सङ्घको पनि धेरै सङ्घ सङ्गठनहरू उत्पादन गरेँ। त्यसै क्रममा म नेपाल विद्यार्थी सङ्घको सहसचिव थिएँ युनियनमा। मैले राराबा क्याम्पसमा म जुन बेला सर्टिफिकेट लेभलमा पढ्थेँ, मैले अत्यधिक मत ल्याएर युनियनमा जितेकी थिएँ र मैले महिला सङ्घ, नेवी सङ्घ र अन्य पार्टीको काम पनि गरेको थिएँ।
हजुरको विवाह चाहिँ कति सालमा भएको हो?
मेरो विवाह 2056 सालमा भएको हो। मैले राजनीति गर्दा गर्दै, सामाजिक काम गर्दा गर्दै, विभिन्न दिनचर्यामा दुखी मान्छेहरूको सेवा गर्दा गर्दै बिहे गर्न भ्याइन। त्यस पछाडि ढिलो मेरो बिहा भयो 2056 सालमा।
अलिकति विवाहको प्रसङ्गलाई जोडिदिउँ न, त्यो क्षण कसरी भेट भयो उहाँसँग, कसरी चाहिँ उहाँसँग जोडिनु भयो तपाईँ?
जब जब म राजनीतिक क्रम मेरो अगाडि बढ्दै गयो तब तब विभिन्न ठाउँमा चाहिँ नै मैले सम्पर्क गर्नुपर्ने हुन्थ्यो। विभिन्न मान्छेहरूसँग सम्पर्क बढ्थ्यो। त्यसै क्रममा मेरो आफ्नै जिल्लाको हुनुहुँदो रहेछ, मेरो चिन्जान त थिएन। मेरो हस्बेन्ड दुग्ध विकासमा अध्ययन गरेर गाम्बियाबाट आउनुभएको रहेछ अनि उहाँ पनि हाम्रै पार्टीमा उपस्थित हुनुहुन्थ्यो कहिलेकाहीँ कहिलेकाहीँ म देख्थेँ, तर मेरो चिन्जान चाहिँ थिएन। त्यसै प्रसङ्गमा उहाँले मसँग बिहा गर्ने इन्ट्रेस्ट राख्नु हुँदो रहेछ। मलाई त थाहा थिएन। म एउटा सिधा मान्छे, सङ्गठनसँग चाहिँ आबद्ध मान्छे। यसै प्रसङ्गमा उहाँसँग भेटघाट भयो र मेरो उहाँसँग बिहा भयो।
श्रीमान चाहिँ जागिरे, हजुर चाहिँ राजनीति गर्ने मान्छे, समाजसेवा गर्दै हिँड्नु भएको एउटा नारी। त्यसै पनि जागिरेले जागिरे नै खोज्छन्, जागिरेसँगै विवाह गर्नुपर्छ भनेर परिवारले भन्नु भएन तपाईँलाई?
परिवारमा मेरो बुवा बितिसक्नु भएको थियो, मेरो मम्मी मात्रै होइसिन्थ्यो। यस्तो कुराहरू त आउँथ्यो कहिलेकाहीँ, तर पनि मेरो बिहा गर्ने इन्ट्रेस्टै थिएन। भनाइ छ नि, एकतर्फीय ढङ्गले उहाँको चाहिँ इन्ट्रेस्ट रहेछ, मसँग चाहिँ बिहा गर्ने प्रस्ताव राख्नुभयो। त्यस पछाडि मेरो बिहा भएको हो।
श्रीमानले यसमा आफ्नो राजनीति यात्रामा त्यस पछाडिका दिनमा कतिको सहयोग गर्नुभयो हजुरलाई?
मलाई सुरुसुरुमा त उहाँले गर्नुभएको थियो र मैले उहाँलाई दुग्ध विकासको महाप्रबन्धक जस्तो पदमा पनि आदरणीय नेताहरूलाई भनेर मैले मनोनित गर्न लगाएँ। तर त्यस पछाडि उहाँले मलाई राजनीतिक रूपमा सपोर्ट गर्नु भएन, म आफ्नै मेहनतमा अगाडि बढेँ।
तपाईँ आफ्नो घर, फ्यामिली, त्यसपछि विवाह पश्चातको नयाँ जीवनको सुरुवात गर्ने क्रममा तपाईँ त एउटा क्यान्सर पेसेन्ट पनि हो भन्ने हामीले सुन्यौँ। तपाईँलाई चाहिँ यो क्यान्सर जस्तो रोगबाट हजुर कसरी ग्रसित हुन पुग्नुभयो?
म क्यान्सर पेसेन्ट हुनुभन्दा पहिला मलाई केही थाहै थिएन, म एकदम सकुशल थिएँ। जब मेरो राजनीतिक यात्रा श्रीमानबाट अलिकति असहयोग हुँदै गयो, त्यस पछाडि म राजनीतिक रूपमा कमजोर हुँदै गएँ, मेरो बच्चा पनि जन्मियो। तत्पश्चात मलाई चाहिँ अलिकति मनमा पीडा पनि भयो। राजनीति गर्ने मान्छे बच्चा पनि सम्हाल्नु पर्ने, समाज पनि सम्हाल्नु पर्ने, उता समाज सेवा गर्न पनि मन लाग्छ। त्यस अवस्थामा मलाई अलिकति आर्थिक दबाव पनि भयो, जसका कारणबाट मेरो मनमा धेरै ठुलो चोट पर्यो। त्यस कारणले पनि म क्यान्सर पेसेन्ट भएँ। क्यान्सर भन्ने रोग मनमा जतिसुकै स्वस्थ भए पनि शरीरका अङ्ग प्रत्यङ्गहरू जुन बेला अलिकति कमजोर हुन्छन् त्यस बेला मान्छेहरूलाई चाहिँ अलिकति तनाव भयो भने एट्याक गर्छ भन्ने जुन भनाइ छ, त्यसै उसमा क्यान्सरले एट्याक गरेर म क्यान्सर रोगी भएँ।
अन्य रोग लाग्दाखेरि दुख्ने, घोच्ने सिम्टम्सहरू आउँछन् नि, यो हजुर आफै क्यान्सर पेसेन्ट भएकोले गर्दा यसको चाहिँ कस्तो अनुभव हुँदो रहेछ, कस्तो फिल हुँदो रहेछ? तपाईँलाई क्यान्सर छ भनेर जुन क्षणमा डाक्टरले भन्नुभयो त्यतिखेर हजुरलाई कस्तो फिल भयो?
क्यान्सर रोग आफैमा एकदम चाहिँ घातक रोग हो भन्ने भनाइ नै छ। क्यान्सर भएको जो रोगीहरूलाई क्यान्सरले पहिला आफ्नो किसिमको सिम्टम देखाउँदो रहेन रहेछ। यसै रेडियो मार्फत सम्पूर्ण देशवासीहरूलाई चाहिँ नि एउटा सचेत गरेर एउटा चाहिँ गम्भीर रूपमा चाहिँ एउटा चाहिँ अनुभव गराउन चाहिँ चाहन्छु र म यहाँबाट चाहिँ नि एउटा सन्देश पनि दिन चाहन्छु। यो रोग अत्यन्त शिथिल नहुन्जेलीसम्म, यसले भित्र नगालुन्जेलीसम्म यो रोगले चाहिँ, यो क्यान्सर रोगले चाहिँ कसैलाई पनि चाहिँ अगाडि देखेर चाहिँ रोग प्रस्तुत गर्दो रहेन रहेछ। यो सबैलाई चाहिँ नि जानकारी होस् पनि भन्न चाहन्छु। मलाई सुरुमा जब क्यान्सरभित्र मेरो सुरु भएछ त्यस पछाडि म तन्दुरुस्त थिएँ, हट्टकट्ट थिएँ अनि त्यो अवस्थामा मलाई केही पनि भएको थिएन। एकाएक दिउँसोको 2-3 बजेतिर मलाई दाहिने कोखमा जीवनमा नभएको एउटा चाहिँ नयाँ किसिमको चाहिँ झट्का दियो। त्यो झट्का मलाई, म रोगी थिइनँ, म सदाबहार चाहिँ म जहिले पनि स्वस्थ मान्छे। मलाई त्यो देखे पछाडि, त्यो मलाई अनुभव भए पछाडि, त्यसको झट्का पाए पछाडि ओ मलाई केही त भएको छ जिउमा भन्ने कुरोको फिलिङ भयो। अनि त्यस पछाडि मैले तुरुन्त महेन्द्र नारायण निधि हस्पिटलमा गएर चाहिँ चेकअप गरेँ। डाक्टर डीके सिंह, उहाँ अहिले बितिसक्नुभयो। र मैले तुरुन्त होल बडी टेस्ट गर्दाखेरि त्यहाँ चाहिँ नि मेरो शरीरभरि चाहिँ यानि कि मेरो आन्द्राभरि चाहिँ विशेष गरेर ट्युमर निस्केको रहेछ र किडनीमा पनि पानी थुप्रो जमेको रहेछ, सिस्ट भन्दो रहेछ त्यसलाई, पानीको फोकाहरूलाई। अनि त्यस पछाडि त्यो र अनि दाहिने जुन किडनीको पछाडिपट्टि भन्नलाई ओभरियन क्यान्सर भनेर भनेको छ डाक्टरले, तापनि त्यो चाहिँ सिस्ट मेरो चाहिँ ढाडपट्टि चाहिँ फर्केर पलाएको रहेछ। त्यो सिस्ट चाहिँ पानीको थोपाबाट चाहिँ यो ट्युमरमा कन्भर्ट भइसकेको रहेछ, 1.5 mm को रहेछ। अनि त्यस पछाडि मलाई त्यसले चाहिँ एउटा नोटिस गर्यो। त्यस पछाडि मैले होल बडी टेस्ट गरेँ, त्यस पछाडि मलाई थाहा भयो।
हजुर आफ्नो जुन शरीरमा अलिकति असहज जस्तो फिल भएपछि जब हस्पिटल गएँ भनेर भन्नुभयो नि, त्यतिखेर हजुरसँग आफ्नो श्रीमान पनि साथमा जानुभएको थियो कि तपाईँ एक्लै जानुभएको थियो?
हजुर, हुनुहुन्न थियो, हुनुहुन्न थियो, म एक्लै गएँ।
किन हजुर त्यतिखेर एक्लै जानुभयो? जब हस्पिटल जाँदा त कोही न कोही साथ, त्यसमाथि पनि तपाईँलाई श्रीमानको सहयोग त्यसमा किन भएन?
एक त म आफै एउटा बोल्ड नारी हो, त्यसमा पनि मलाई उहाँको आवश्यकता त पर्दैन थियो नै। तथापि मेरो हस्बेन्डसँग केही दिन अगाडिबाट यसै राजनीतिक कुराहरूले गर्दाखेरि टकराव आइराखेको थियो, त्यस कारणले उहाँ जानु भएन।
क्यान्सर जब डाक्टरले हजुरलाई शरीरमा चाहिँ क्यान्सर छ भनेर भनेको क्षण छ नि, जुन क्षण, त्यो सुन्दा हजुरलाई कस्तो फिल भयो?
हजुर, मलाई त कस्तो भयो भनेदेखि मेरो जिउै भ्याकुम भएर आयो, जिरो नलेजमा म पुगेँ। अब सकियो भन्ने कुराहरू मलाई त्यतिखेर चाहिँ लाग्यो। त्यस पछाडि मैले अर्को फर्स्ट डक्टर त्यो भयो, सेकेन्ड, थर्ड, फोर्थ, सिक्स्थ डक्टरसम्म चाहिँ मेरो फलो टेस्ट गराएँ। सबै ठाउँमा मलाई चाहिँ त्यही क्यान्सरकै चाहिँ भन्ने कुरालाई यो क्रिटिकल केस छ भनेर डक्टरहरूले भन्नुभयो, क्यान्सर चाहिँ मलाई भन्नु भएन। अनि त्यस पछाडि सर्वाङ्ग नर्सिङ होमको डक्टर सानुमैया दलीलाई मैले देखाएँ। उहाँ मेरो एकदम फेभरेट डक्टर हुनुहुन्थ्यो, फ्यामिली डक्टर। उहाँले पनि मलाई चाहिँ नि त्यो सब भने पछाडि 4 दिनको दिन महाराजगञ्ज हस्पिटलमा चाहिँ अपरेसन भयो। त्यस पछाडि क्यान्सर भएको प्रमाणित भयो।
हजुर, तपाईँ त्यसरी क्यान्सरसँग लड्दै गर्दाखेरि जब आफूलाई क्यान्सर जस्तो रोग लाग्यो भन्ने थाहा भए पछाडि परिवारको सहयोग कतिको आयो? श्रीमानले त्यस पछाडिको व्यवहारमा कतिको परिवर्तन ल्याउनु भयो कि तपाईँलाई सहयोग गर्नुभयो कि?
मलाई जब अपरेसन गरेँ मैले महाराजगञ्ज हस्पिटलमा, म रोगी भएको भन्ने थाहा पाएपछि श्रीमानले मलाई हेर्दै हेर्नु भएन र उहाँले नहेरे पनि मैले डाक्टर मिता सिंह पाएको थिएँ। उहाँले मलाई राम्रो अपरेसन गरिदिनु भयो। 5-6 घन्टाको अन्तरालमा मलाई सफल गरेर बाहिर 3 दिन पछाडि मलाई चाहिँ होस आयो अनि म बाहिर निकालिदिनु भयो। त्यस पछाडि बाल बाल मैले बाँच्ने अवसर पाएँ र त्यस अनि सेकेन्ड ओपिनियन फेरि नर्विकमा लिएर मैले भक्तपुरमा चाहिँ किमोथेरापी गरेँ। त्यो अवस्थामा पनि मलाई मेरो हस्बेन्डबाट चाहिँ कुनै पनि देखभाल आएन। देवर देवरानीले चाहिँ बरु मलाई अलिकति हेर्न जानुहुन्थ्यो र सम्पूर्ण टेक केयर मलाई चाहिँ मेरो माइतीपट्टिबाट चाहिँ भएको छ।
अनि आफ्नो हुन्छ नि माइती तर्फबाट चाहिँ हजुरलाई के भन्नुभयो?
मलाई धेरै राम्रो साथ र सहयोग भयो, जसका बावजुद म आज यो ठाउँमा आइपुग्न सफल भएको छु।
नेपाली समाजमा धेरै ठुलो सम्बन्धलाई लिइन्छ विवाह, त्यसै पनि तर तपाईँलाई त जुन बेला माया, जुन बेला ममता तपाईँले पाउनु पर्ने थियो त्यही बेला श्रीमानको चाहिँ असहयोग हुँदै गयो।
हजुर।
जबकि तपाईँ चाहिँ रोगसँग लड्दै जानुभयो त्यतिखेर तपाईँलाई मायाको आभास दिलाउनु पर्ने, तर तपाईँले पाउनु भएन। कस्तो लाग्छ तपाईँलाई यो अहिले सम्झिँदा, श्रीमान सम्झिँदा कस्तो लाग्छ?
मलाई साह्रै दुःख पनि लाग्छ, कहीँ कहीँ त मलाई मजा पनि लाग्छ, किनभने आज मलाई मेरो हस्बेन्डले साथ सहयोग दिइराख्नु भएको भए हजुरलाई म अर्को कुरा एउटा अलिकति फर्केर के भन्छु भने, रियल्ली मलाई सेकेन्ड किमोथेरापी गर्दाखेरि उहाँले मलाई डिभोर्स हाल्नुभएको रहेछ। अदालतले मलाई डिभोर्सको पनि मेसेज पठाएको थियो मोबाइलमा। त्यो मेसेज मलाई टुङटुङ गरेर जब घन्टीको आवाज आयो, के आयो मोबाइलमा भनेर हेर्दाखेरि त मलाई डिभोर्स अदालतले तपाईँको चाहिँ मुद्दामा चाहिँ यसरी तपाईँलाई यस्तो भएको भनेर पो मेसेज देखाउँछ। मलाई म त छक्क परेँ। मलाई यति धेरै सक भयो जसले गर्दा म क्यान्सरको बेलामा मेरो आँखाबाट आँसु झर्छ, म आइसियुमा पनि भर्ना भएको छु।
तपाईँले मलाई नै कस्तो भावुक बनाउनु भयो।
ठिक छ, धन्यवाद।
त्यति हुँदाहुँदै पनि एउटा जिउने आश चाहिँ हुँदो रहेछ होइन?
एकदमै।
कसरी पलाउँदो रहेछ त्यो जिउने आश? आँखाभरि आँसु बोकेर रोगसँग लड्दै सहारा मानेर जीवन सुम्पिनु भएको थियो, ऊबाट पनि तपाईँले चाहिँ धोका पाइरहँदाखेरि कसरी आउँदो रहेछ त्यो जिउने आश?
मलाई जिउने आश मैले अघि पनि भने, अलिकति खुसी पनि लाग्यो भनेर। जब म त्यसरी मृत्युको शैयामा छटपटाइरहेको थिएँ त्यतिखेर मेरो देवर देवरानी गएर भाउजू हामी छौँ भनेर देवरले पनि भन्नुभयो। मेरो देवरले अनि देवरानी पनि रुइन्। अनि मेरो जिउनेमा जुन एउटा सहारा त तिनीहरू मेरो माइतीहरू छँदै थिए, अर्कोतर्फ मेरो सबभन्दा ठुलो मेरो छोरो थियो, जुन बेला ऊ 8 क्लासमा पढ्थ्यो, उसलाई हेरेर मैले बाँच्नुपर्छ भनेर मैले अलिकति आफूलाई हिम्मत कलेक्सन गर्थेँ।
तपाईँ आफ्नो दुःख सुनाउन नसकेर व्यथा पोख्ने ठाउँ नभएर विशेष गरी मैले चाहिँ के सुनेको भने तपाईँ एउटा पशुपतिको डाँडामा गएर आकाशतिर हेरेर आफ्नो व्यथा पोख्नुहुन्थ्यो अरे भन्ने मैले सुन्थेँ।
त्यो कुरा सही हो, किनभनेदेखि अब म जसरी म आफूसँग छटपटाइरहन्थेँ, मलाई देखेर म एउटा सामाजिक मान्छे, मैले अरूको आँसु पुछ्नु पर्थ्यो त्यतिखेर। त्यो अवस्थामा मैले कसलाई रोएर आँसु देखाउने? घरमा रोउँ, सानो बालक छोरो छ, मैले रोएको देख्ने बित्तिकै मेरो अँध्यारो अनुहार हेर्ने बित्तिकै उसको एक त उसको पढाइ बिग्रिन्थ्यो, अर्को त मामु नरुनु भनेर ऊ म सँगसँगै रुन्थ्यो, म रुनै सक्दिनँ थिएँ। त्यस्तै बाहिर निस्क्यौँ, समाजसँग मैले चाहिँ देखाउनै हुँदैन थियो, जो समाज नै मैसँग कतिपय मैले नै उनीहरूको आँसु पुछ्नु पर्थ्यो भने मेरो आँसु कसलाई देखाउने भन्ने मलाई अनुभव हुन्थ्यो। जसका बावजुद म एकान्त कुनामा पशुपतिमा गएर म ब्रह्मनालामा रुन्थेँ। तपाईँले यो क्वेसन गर्नुभयो, फेरि पनि मेरो आँखाबाट आँसु आयो।
तपाईँ आफैमा पनि एउटा हिम्मत लिएर अगाडि बढेको नारी, जीवनका यात्राका क्रममा धेरै घटनाक्रमसँग जुझ्नु भएको छ, त्यसमा पनि आफूसँग लागेको रोगसँग लडेर तपाईँले पुनर्जीवन पाउनु भएको छ। कसैका लागि एउटा प्रेरणा बन्न सक्छ तपाईँको जीवन। तपाईँले रुने होइन, तपाईँले त अरूलाई आफ्नो जीवनका भोगाईहरू सुनाएर तपाईँ जस्तै एउटा निडर कमजोर नारीहरूलाई पनि तपाईँ जस्तो बनाउने हो। तपाईँलाई चाहिँ अब अहिले श्रीमान सम्झिँदा कस्तो लाग्छ तपाईँलाई? तपाईँले त्यो छेड सम्झिनुहोस् र अहिले श्रीमान सम्झिँदा कस्तो लाग्छ?
मलाई उसलाई सम्झिँदा दया पनि लाग्छ र घृणा पनि लाग्छ। र मैले किन भन्दाखेरि दया यो अर्थमा लाग्छ, म जस्तो एउटा चाहिँ एउटा श्रीमतीलाई उसले यो अवस्थामा पुर्याएर चाहिँ एउटा बच्चालाई उसले चाहिँ टेक केयर नगर्नु चाहिँ उसको निरीहपनदेखि दया लाग्छ भने, खुसी केमा लाग्छ भने उसले मलाई प्यार गरिरहेको थियो भने म यो स्तरमा बाँच्न सक्ने थिइनँ। त्यस कारणले हजुरको भनाइमा सहमत हुँदै अब आइन्दा मैले चाहिँ नि ती कुराहरूलाई बिर्सिएर जानेछु। धन्यवाद।
हजुर, एउटा महिला सामाजिक क्षेत्रमा सङ्घर्ष गरिरहँदा आफ्नै शरीरमा लागेको रोगले उसलाई कमजोर बनायो। त्यस पछाडि चाहिँ हजुरको यात्रा कसरी अगाडि बढ्यो? तपाईँलाई त त्यो घटनाक्रमले त राजनीतिमा पनि ब्याक ल्यायो होला नि।
हजुर, त्यसले गर्दा अलिकति मलाई, अलिकति होइन धेरै राजनीतिक रूपमा चाहिँ मलाई ब्याक ल्यायो। तथापि मैले आफ्नो सङ्घर्षलाई, आफ्नो यात्रालाई कहिल्यै पनि चाहिँ पछाडि पार्नपट्टि फर्किन, म अगाडि बढ्दै गएँ र म अहिले नेपाली कङ्ग्रेस बिपीमा छु।
हजुर, अहिले तपाईँ नेपाली काङ्ग्रेस बिपीको महिला सङ्घको अध्यक्ष।
हजुर।
देशभरिको केन्द्रीय अध्यक्ष तपाईँ।
हजुर।
अबको दिनमा पनि विगतमा जस्तै उत्साहका साथ देशको राजनीतिमा सफल हुन्छु भन्ने लाग्छ तपाईँलाई?
मलाई लाग्छ, किनभनेदेखि 2046 सालमा, 2042 सालदेखि हाम्रो विद्यार्थी सङ्घर्ष जुन सङ्घर्षको जुन जीवन थियो, त्यस पछाडि 2046 सालमा जब हामी बीपीले एउटा एकजना बीपी एकजनाले त आज देशमा, आज विश्वमा यत्रो सङ्गठन गरेर चाहिँ देखाउनु भयो। उहाँका चेला त हामी अब त थुप्रो छौँ। 2046 सालमा 42 सालदेखि सङ्घर्ष गऱ्यौँ, 36 सालदेखि लागेको म नेवी सङ्घमा 2042 साल युनियन सचिव हुँदै 2046 सालको युनियन कमान्डर भएर हामीले 2046 सालमा त बहुदल ल्याएर आज हामीले देशमा यत्रो तहस नहस तक जग गरेर देखायौँ भने अब त झन् साह्रो सजिला दिनहरू छन्। हामी पक्कै अगाडि बढ्छौँ भन्ने मलाई एकदम आशा छ। हामी पछाडि धेरै हुनुहुन्छ, त्यसमाथि पनि देशै छ।
अहिले कति जिल्लामा हजुरहरूको सङ्गठन छ, कसरी अगाडि बढ्नु भएको छ? के अबको चुनावमा तपाईँहरूको नेतृत्व सम्भव छ?
अबको चुनावमा हाम्रो नेतृत्व एकदम सम्भवमा छ। हामीले राष्ट्रिय सरकारमा चाहिँ हाम्रो पार्टी पुर्याउँछौँ भन्ने हाम्रो लक्ष्य तथा उद्देश्य छ। अब हेरौँ भोलिले के गर्छ। र अहिलेसम्म हाम्रो 42 जिल्लासम्म हाम्रो सङ्गठन भएको छ।
अघि हजुरले बोल्दै गर्दाखेरि अलिकति भावुक भएकोले गर्दा मैले थोरै राजनीतिक जीवनमा जोडेको, तर हाम्रो वास्तविक कार्यक्रमको उद्देश्य तपाईँको भोगाईबाट अरू कसैलाई प्रेरणा होस् भन्ने हो। तपाईँ रोगसँग लड्दै गर्दाखेरि मैले फेरि पनि त्यही पहिलाकै क्वेसनलाई दोहोऱ्याएँ। रोगसँग लड्दै गर्दाखेरि एक त परिवारको सपोर्ट भएन, श्रीमानले छोड्नुभयो, त्यसपछि आफूमा भएको जुन शरीरमा उत्पन्न भएको रोगले तपाईँलाई कमजोर बनाउँदै गयो। त्यो अवस्थामा पनि यो जिउने आशा हुन्छ नि, यो आशा चाहिँ कसरी पलाउँदो रहेछ?
मलाई 2036 सालदेखिको मेरो अनवरत सङ्घर्षले गर्दा मैले जीवनमा धेरै पाठ सिकिसकेको थिएँ बाँच्ने प्रसङ्गमा। र मलाई how to earn money भन्ने र how to live, म बाँच्ने कसरी र पैसा कसरी कमाउने भन्ने कुरो मलाई अलिकति यात्राका क्रमले चाहिँ सिकाइसकेको थियो। त्यस कारणले मलाई यो जिउने भन्ने कुरामा चाहिँ जब हस्बेन्डले चाहिँ त्यो गर्नुभयो, म प्रतिको व्यवहार देखाउनु भयो, त्यसले गर्दाखेरि मलाई जीवन चाहिँ सङ्घर्षमय रहेछ र जीवनलाई चाहिँ यसरी नै अगाडि बढाउनु पर्ने रहेछ भनेर मैले चाहिँ आफूलाई बाँच्न र बचाउन सफल भएँ। र यो कुरा चाहिँ म तमाम नारीहरूलाई पनि चाहिँ एउटा मेरो जुन किसिमको एउटा सङ्घर्षशील जीवन छ यसलाई एउटा चाहिँ तपाईँहरूले पनि ज्वलन्त उदाहरण लिनुहोस् भनेर चाहिँ भन्न चाहन्छु।
तपाईँ जस्तो अरू महिला दिदीबहिनीहरू हुनुहुन्छ क्या समाजमा, कतिपय श्रीमानहरूले छोडिरहेको अवस्थामा, श्रीमानबाट आफूले दुःख पाएको अवस्थामा चाहिँ मृत्यु नै रोज्न तयार हुनुहुन्छ क्या, त्यस्ता किसिमका महिलालाई तपाईँ के भन्नुहुन्छ?
यो त मृत्यु रोज्ने महिलाहरू त मान्छे होइन। जब उहाँहरूलाई आमाले जन्माएको एउटा उदाहरण थियो, त्यसमा पनि हामी स्वयं नारी भयौँ। हामी त मान्छेले मान्छे पाउने मान्छे पो हो त। हामी कहिल्यै पनि कमजोर हुनु हुँदैन। जब श्रीमानले हामीलाई चाहिँ दुःख दिन्छन् भने तपाईँ श्रीमान जस्तो मान्छेलाई त म जस्तो आमाले चाहिँ जन्म दिएको हो। त्यस कारणले तपाईँले मलाई जुन किसिमले कमजोर देख्नु भएको छ, म कमजोर होइन, म मान्छेले मान्छे पाउने मान्छे हो भनेर चाहिँ आफूले हिम्मत कस्नुपर्छ। लोग्नेसँग कहिल्यै पनि दबिएर बस्नु हुँदैन। हामी पनि यो धरतीमा केही गर्न जन्मेका चाहिँ हौँ र हामीले गरेर देखाउनुपर्छ भनेर चाहिँ हिम्मत कस्नुपर्छ र हिम्मतका साथ अगाडि बढ्नुपर्छ भनेर भन्न चाहन्छु।
जब तपाईँ एक्लो भएको महसुस भयो नि, तपाईँलाई फिल भयो नि, त्यस पछाडिको दिनचर्या चाहिँ हजुरले कसरी एकपछि अर्को आफूलाई आत्मबल बढाउँदै अगाडि बढाउनु भयो?
हजुर हजुर। मलाई जब म त्यो उहाँले त्यस्तो डिभोर्सको चाहिँ नि जुन मेसेज मसँग आयो,
तपाईँलाई डिभोर्सको म्यासेज आउँदाखेरि तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो होइन?
हजुर, हस्पिटलमा थिएँ। अनि अलिकति मैले फर्केर त्यो डिभोर्स जोडेँ। अनि मलाई त्यो आइसके पछाडि ओहो अब के गर्ने त भनेर मैले त्यो मृत्युको शैयामै आफूले चाहिँ जोड घटाउ गरेर मेरो जिन्दगीलाई हेरिसकेँ, ऐना हेरे चाहिँ हेरेँ। जब म मृत्युको शैयामा थिएँ त्यस पछाडि मलाई बिस्तारै किमो दिने क्रम खतम भयो। जब मेरो त्यो किमो सकिए पछाडि मेरो शरीर नै के थियो र सबै रौँ झरेका थिए, मेरा शरीर सुन्निएका थिए, तापनि म आफ्नो हिम्मत कसेर मोबाइल लिएर मोबाइलकोमा चाहिँ नि फोन गरेर अब मैले बाँच्नुपर्छ, मेरो छोरालाई चाहिँ नि बचाउनुपर्छ भन्दै अगाडि बढेँ। म जस्तो किमो पेसेन्टले मेरो बाबु डिएलईको एक्जाम हुँदा हिटरले झट्टै ब्लड तान्थ्यो हामी किमोथेरापीको पेसेन्टलाई। तथापि मैले मेरो बच्चाको समय चाहिँ बचाउनको लागि हिम्मत कसेर हिटर नजिक गएर भात पकाइदिन्थेँ, मेरो छोराको समय बचाएर उसलाई पढ्न पठाइदिन्थेँ। अनि त्यस पछाडि बच्चा जान्थ्यो, मैले हिम्मत कस्नुपर्छ भन्थेँ, म आफूलाई चाहिँ अगाडि बढाउँथेँ। त्यस पछाडि मलाई यी दिन पनि सकिए। अनि अलि बिसेक हुँदै गयो, किमो खतम हुँदै गयो, मैले दुई पाइला टेक्दै गएँ।
श्रीमानले आफूलाई असहयोग त छँदैछ, तर आफ्नो बच्चालाई हुन्छ नि, बच्चालाई चाहिँ हेर्नुपर्छ भनेर आर्थिक रूपमा बाहिरैबाट भए पनि सपोर्ट गर्दै आउनुभएको थियो कि थिएन?
कहिल्यै गर्नु भएन। बरु मलाई एकजना भुवन फुएल भन्ने साथी मेरो हुनुहुन्थ्यो माओवादीको, उहाँले थाहा पाउनु भएछ र उहाँले फोन गरिदिएर अनि उसको मार्फतबाट उसले प्यारागन पब्लिक स्कुलमा फी तिर्दिएछ 2 वर्ष।
आर्थिक अवस्थालाई चाहिँ कसरी उकास्दै आउनुभयो त तपाईँले?
म बिरामी, धन्यवाद, म बिरामी भएको कुरा थाहा पाएपछि मेरा सामाजिक मैले काम गरेर साथीभाइ धेरै कमाएका थिएँ, उहाँहरूले पनि मलाई अलिअलि केही कसो आर्थिक सहयोग गर्नुभएको छ।
अनि तपाईँले पहिले हस्पिटलमा भएका बेला अदालतको म्यासेज आयो भन्नुभयो, त्यति बेला तपाईँले श्रीमानलाई फोन गर्नु भएन?
मैले गरेँ, मैले गर्दाखेरि उहाँले तैँले अब मलाई फोन गर्ने नै होइन भन्नुभयो, धन्यवाद भनेर मैले राखेँ फोन।
त्यो छेड सम्झिनु त अलिकति।
त जस्तो आइमाईसँग खेल खेल्ने खेलाडीसँग अब आइन्दा मेरो चाहिँ रिलेसन रहँदैन भनेर मैले धन्यवाद दिएँ र मैले अदालतमा पुनरावेदन पनि गरेँ।
त्यस पछाडि प्रोसेसिङको क्रममा अदालत हजुरले श्रीमानले हालेको मुद्दासँग त्यही रोगसँग लड्दै पनि फेरि अदालत पनि धाउनुभयो तपाईँ?
म धाइनँ, उहाँको चाहिँ नि त्यो डिभोर्स केसलाई लिएर म धाइनँ। आखिरी उहाँले मलाई यत्रो मृत्युको शैयामा हुँदा त सपोर्ट गर्नु भएन नै भने अब मलाई आवश्यकता छैन भनेर मैले उहाँलाई कहिले पनि फलो गरिनँ।
अहिले रिसेन्ट यो अहिलेको यो हालसालै भनौँ, अहिले चाहिँ के भन्नुहुन्छ श्रीमानले? अहिले त तपाईँ रोगलाई पनि परास्त गर्नुभयो, बच्चालाई पनि आफ्नै ठाउँमा सेट गर्नु भएको छ।
हजुर हजुर
पहिलाको इन्दिरा अधिकारी जे हुनुहुन्थ्यो अहिले पनि लगभग लगभग त्यही अवस्थामा तपाईँ आइसक्नु भएको छ।
हजुर हजुर, आइपुगेँ।
अहिले चाहिँ के भन्नुहुन्छ श्रीमानले?
अब मैले सुन्दैछु हामीहरूसँग फेरि पनि सेटिङ गर्ने भनेर। मेरो बच्चा अब IT engineer भइसक्यो, अब उसले एक्सेप्टै गर्दैन, त्यस कारणले अब म उसलाई धन्यवाद, तिमी आफ्नो ठाउँमा बाँच, म आफ्नो ठाउँमा बाँच्छु भनेर भन्छु। अब मलाई उसको आवश्यकता छैन।
हजुर, त्यसो भए भनिदिनुहोस् न, धेरै कुरा महिलाले तपाईँबाट सिक्नुपर्नेछ, तपाईँको भोगाईबाट हेरेर आफूले आत्मबल बढाउनु पर्नेछ। तपाईँ यो समाजका धेरै पुरुषहरूलाई के भन्नुहुन्छ? एउटा महिला जीवन बिताउँ भनेर गएका महिलाहरू धेरै, तपाईँ जस्ता धेरै अरू महिलाहरूले पनि दुःख भोग्नु भएको छ, ठ्याक्कै भन्नुपर्दा त के भन्नुहुन्छ?
यो 21औं शताब्दीमा चाहिँ फाइट गर्दै गएका महिलाहरूलाई, यी नालायक यी चाहिँ महिलालाई चाहिँ जहिले पनि तल्लो दर्जामा हेर्ने पुरुषहरूलाई के भन्दछु भने तपाईँहरू अब महिलाहरूलाई चाहिँ असक्षम नठान्नुहोस्। महिला 21औं शताब्दीमा चाहिँ बड 22औं शताब्दीमा चाहिँ फड्को मार्दैछन्। त्यसमाथि पनि हाम्रो नेपालमा लगभग 57% महिलाहरू सबै शिक्षित छन्। त्यस कारणले गर्दाखेरि हिजोका आमाहरू जस्तो चुला र चौका सीमित, हिजोका नारी जस्तो एउटा चाहिँ घरको चाहिँ पेरिफेरीमा सम्म सीमित ती महिलाहरू छैनन्। तपाईँहरूले अब नारीहरूलाई चाहिँ सम्मान गर्न सिक्नुहोस्। नारीहरू नै तपाईँको चाहिँ रथको दुईटा पाङ्रा मध्ये एउटा दर्बिलो पाङ्रा हो। जस पाङ्रालाई तपाईँहरूले चाहिँ सम्मान गर्नुभयो र त्यो एउटा रथका दुईटा पाङ्रा चाहिँ हामी एकै हौँ भनेर तपाईँहरूले जबसम्म नारीको सम्मान गर्न सक्नुहुन्न, तपाईँहरू कहिल्यै पनि आफ्नो स्तरबाट चाहिँ उठ्न सक्नुहुन्न। त्यस कारणले यो नारीहरूलाई चाहिँ सम्मान गर्न सिक्नुहोस् भन्दै नेपाल आमाका छोरी, नेपाल आमालाई जसरी सम्मान गर्नुहुन्छ त्यसरी नारीहरूलाई पनि सम्मान गर्नुहोस् भनेर म उहाँहरूलाई चाहिँ आग्रह गर्दछु।
के भन्नुहुन्थ्यो हजुरहरूलाई डाक्टर?
उहाँहरूले चाहिँ मलाई हिम्मत गर्नुहोस् भनेर भन्नुहुन्थ्यो। डाक्टरको त अब ड्युटी पनि त्यसै हो। त्यसमा पनि चाहिँ एउटा त मेरो मनमै मलाई बाँच्नुपर्छ, म बाँच्छु भनेर मलाई कहाँ कहाँ हिम्मत हुन्थ्यो। डाक्टरहरूले पनि मलाई ज्यादै उत्साहपूर्वक चाहिँ ट्रिटमेन्ट गर्नुहुन्थ्यो र हिम्मत दिनुहुन्थ्यो।
पछिल्लो लास्टमा तपाईँले जुन गएर आफूलाई टेस्टहरू गर्नुभयो नि, अब चाहिँ मेरो शरीरमा क्यान्सर भन्ने रोग छैन है भन्ने चाहिँ तपाईँले कहिले पत्ता लगाउनु भयो?
मैले क्यान्सरको एउटा चाहिँ डेट हुँदो रहेछ। डाक्टरहरू राम्रो परेको हुनाले मलाई डाक्टरहरूले चाहिँ मलाई होइन, हामी सबै क्यान्सर पेसेन्टहरूलाई बुझ्नुपर्ने कुरा के छ भने कम्तीमा पनि 5 वर्षसम्म उहाँहरूले ट्रायल पिरियडमा हेर्नु हुँदो रहेछ। त्यो ट्रायल पिरियडमा हामी क्यान्सर पेसेन्टहरूले चाहिँ यो खाने, त्यो खाने, त्यो खानु नहुने, यो खानु नहुने कुराहरू चाहिँ उहाँहरूले भन्नुहुन्छ। तथापि हामी पनि सतर्क भएर चाहिँ त्यो 5 वर्षसम्म हामीले आफूलाई गम्भीरपूर्वक चाहिँ बचाउन सक्यौँ भने, खानपिनमा हामीले चाहिँ मुख बार्न सक्यौँ भने चाहिँ सफल हुँदा रहेछौँ बाँच्नलाई। यो मेरो अनुभव हो।
तपाईँको अनुभवबाट क्यान्सर पनि केही होइन, आत्मबल भयो भने चाहिँ क्यान्सर पनि परास्त गर्न सकिन्छ भन्ने एउटा आँट छ, होइन?
हजुर, क्यान्सर नै सबैभन्दा ठुलो घातक रोग हो भनेर जुन भनिन्छ, क्यान्सर केही होइन। क्यान्सर भनेको त एउटा टाउको दुख्दा जुन किसिमले हामी सिटामोल खान्छौँ, आफूले हिम्मत गर्न सक्यो भने बिसेक हुने चाहिँ एउटा रोग म भन्छु।
अब लगभग लगभग हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ। अबको जीवनको यात्रामा चाहिँ धेरै सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्दाखेरि फेरि तपाईँ चाहिँ राजनीतितिर लाग्नु भएको छ।
हजुर।
बिचमा ग्याप भएर फेरि राजनीतिक जीवनमा, सामाजिक जीवनमा प्रवेश गर्नुभएको छ।
हजुर।
तपाईँमा केही देखेर नै सायद नेतृत्व चयन गर्नुभएको होला उहाँहरूले तपाईँलाई।
हजुर।
अबको यात्रामा चाहिँ तपाईँले कसरी आगामी दिन चाहिँ पार गर्नुहुन्छ, कसरी आगामी दिनलाई अगाडि बढाउँछु भन्ने लाग्छ तपाईँलाई?
मलाई मसँग केही छ होला र त नेताहरूले फेरि पनि मलाई चयन गर्नुभयो। त्यस कारणले अबका दिनमा मलाई अहिले क्यान्सर त सबै मान्छेहरूको जिउमा 6-7 पोइन्ट त हुन्छ, तथापि म पनि एउटा चाहिँ साधारण मान्छे जस्तै मैले क्यान्सर पचाएको म बिरामी हो। त्यस कारणले गर्दाखेरि जुन किसिमले मलाई नेतृत्व वर्गले चाहिँ चयन गरेको छ त्यस किसिमले चाहिँ मैले यो चाहिँ आफ्नो बाचा पुरा गर्छु र फेरि पनि चाहिँ मेरो पहिलाकै नेतृत्वमा चाहिँ म आउँछु भन्ने मलाई आशा छ।
कार्यक्रम छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रममा सहभागी भएर आफ्ना सङ्घर्षका कथा राखिदिनु भयो, तपाईँलाई धन्यवाद।
धन्यवाद कल्पनाजी। म पनि यहाँलाई चाहिँ सम्पूर्ण नारीहरूलाई, नेपालकादेखि लिएर स्वदेशमा विदेशमा बस्ने नारीहरूलाई चाहिँ यस किसिमको चाहिँ निरीहपनमा चाहिँ नरहौँ। हामी नारी हौँ, हामीले अगाडि बढ्नुपर्छ। जसरी नेपाल आमा चाहिँ हजारौंले, लाखौंले, करोडौंले किचेर हिँड्दा पनि, टेकेर हिँड्दा पनि सक्षम हुनुहुन्छ, त्यही आमाले जन्माएका हामी पनि आमा हौँ। हामीले पनि सक्षम र सबल बन्दै अगाडि बढ्नुपर्छ भनेर सन्देश दिँदै म प्रस्तोता कल्पना बास्तोला बहिनीलाई धन्यवाद दिन चाहन्छु।
अर्को हप्ता फेरि नयाँ व्यक्तिका साथमा उपस्थित हुनेछौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ? सल्लाह र सुझावका लागि 014289123मा फोन गर्न सक्नुहुन्छ वा फेसबुक पेजमा पनि लेख्न सक्नुहुन्छ। आजका लागि प्राविधिक साथी सृजनालाई धन्यवाद भन्दै आवाजबाट म कल्पना बिदा हुन्छु। नमस्कार।
Nepal FM 91.8।
नयाँ नेपालको समावेशी रेडियो।